स्वर्ग कसैले देखेको छैन। तपाईँ जहाँ खुसी हुनुहुन्छ, जहाँ तपाईँ रमाउनुहुन्छ, जहाँनिर तपाईँलाई मनमा शान्ति महसुस हुन्छ, त्यही नै हो स्वर्ग। नमस्कार, आज म तपाईँलाई स्वर्ग घुमाउन लाँदैछु। यो भिडियो एकदम राम्रोसँग ध्यान लाएर हेर्नुहोस् है त। मानिसहरूले स्वर्ग स्वर्ग भन्छन्, तर स्वर्ग गएर आएको कसैले भेटेको छ? कसैले भेटेको छैन। न त तपाईँले, न त मैले, न त ठुल्ठुलो गुरुहरूले नै भेटेको छ कि स्वर्ग भनेको चाहिँ कस्तो छ भनेर भन्ने मान्छे जो चाहिँ त्यहाँ स्वर्ग घुमेर फर्केर आएको होस्। तपाईँले फिल गर्नुहोस् कि स्वर्गमा के होला। स्वर्गमा चारैतिर हरियो परियो होला। भिडियोजतिर हामीले हेर्छौँ नि, मुभीतिर, सिनतिर, स्वर्गमा हरियो परियो होला, खोला नाला होला र चराचुरुङ्गीहरू कराइरहेको होला, एकदमै फलफुलहरू फलिरहेको होला। त्यस्तै होइन र? म तपाईँलाई यस ब्याक क्यामेरा फ्लिप गरेर देखाउँदैछु। ल हेर्नुहोस्, यहाँनिर यस्तो हरियो हरियो झार जङ्गल मजाको सिनहरू छ। यहाँ चराहरू उभिरहेको छ, गाडी हिँडिरहेको छ। यहाँ के स्वर्गभन्दा कम्ती होला? तपाईँलाई अझै म सायद स्वर्गमा पानीहरू पनि बगिरहेको होला, त्यसको पनि सिन देखाउन जाँदैछु। अब यहाँ हेर्नुहोस्, पानीको झरना सम्झिनुहोस् या जम्मेको पानी जस्तो पनि सम्झिनुहोस्, तर हेर्दाखेरि साह्रै नै राम्रो देखिन्छ, मजाको देखिने। र हामीले स्वर्ग कस्तो होला, स्वर्ग जान्छु म, राम्रो काम गर्छु, यस्तो गर्छु, उस्तो गर्छु, धर्म गर्छु, कर्म गर्छु भनेर हामीले समय नै व्यतीत गरिरहेको हुन्छौँ। तर त्यो रियलिटीमा हुन्छ हुँदैन त्यसको कुनै ग्यारेन्टी छैन, हो कि होइन? तपाईँ आफै सम्झिनुहोस्। नमस्कार, मेरो नाम धीरेन र मैले भन्न चाहेको चाहिँ के हो भने, तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ जङ्गलमा घाँस काट्नु हुँदैछ या तपाईँले कुनै पनि काम गर्नुहुँदैछ, बारीमा खेती लगाउनु हुँदैछ र त्यहीँनिर एकछिन फिल गर्नुहोस्, सायद यो स्वर्ग यस्तै त हुन्छ होला भनेर। तपाईँ एकछिन त्यहाँनिर स्वर्ग जस्तो मानेर खुसी भएर जिउने गर्नुहोस्, त्यही नै हो स्वर्ग। कसैले देखेको छैन। तपाईँ जहाँ खुसी हुनुहुन्छ, जहाँ तपाईँ रमाउनुहुन्छ, जहाँनिर तपाईँलाई मनमा शान्ति महसुस हुन्छ, त्यही नै हो स्वर्ग। र मलाई यो स्वर्ग भन्दा भन्दा एउटा कहानी याद आयो। एउटा निकै हठी मान्छे थिएछ अरे, र त्यो हठ मान्छे र त्यो चाहिँ निकै धार्मिक कुराहरू मान्ने, उसले गुरुकोमा गएर मलाई स्वर्ग हेर्नु छ भनेर हठ गर्नु थालेछ, अर्थात् जबरजस्ती गर्नु थालेछ। त्यो गुरुले साह्रै साह्रै भएर आफ्नो चेलालाई वचन दिएछ अरे, ठिक छ, म तिमीलाई स्वर्ग देखाउन लान्छु, तर त्यसको लागि चाहिँ हामी समाधिमा 3 दिनको लागि बस्नुपर्छ। र त्यो जुन चाहिँ चेला थियो, शिष्य थियो, उसले पनि मानेछ, ठिक छ, म तयार छु। अनि दुईजना एकान्त जङ्गलमा गएर समाधिमा बसेछ अरे 3 दिनको लागि। अब त्यो गुरु त एकदमै गुरु हो, उसकोमा धेरै ज्ञान थिएछ अरे, शक्ति पनि थिएछ अरे। र त्यो गुरुले शरीर दुईजनाको तलै छ, तर उसको आत्मा, हामीले नर्मल भाषामा भनौँ मन, मन चाहिँ लगेर स्वर्गमा पुऱ्याएछ अरे। अनि त्यो जुन चाहिँ शिष्य थियो उसलाई सोधेछ अरे कि तिमी पहिला स्वर्ग जान्छौ या त नर्क जान्छौ? शिष्यले सोचेछ स्वर्ग त जानेको लागि आएको, अहिले फेरि स्वर्ग देखेपछि नर्क देख्नु पाउँदिनँ, त्यही कारण पहिला मलाई नर्कमा लानुहोस् भनेर भनेछ। र नर्कमा लगेछ, एकदमै दामी खानु बस्ने जग्गा, एकदम राम्रो गार्डन, सब कुछ जस्तो म घुम्दैछु त्यस्तै नै गार्डन थिएछ। र खाने जग्गामा चाहिँ गएर हेर्दाखेरि भिड लागिरहेको, खाने आफ्नो आफ्नो अगाडि सबैको अगाडि थियो, तर सबैको हात चाहिँ यस्तो जुन कुइना हुन्छ त्यहाँ चाहिँ बाँधिएको थियो, त्यसै कारण खानै सकेको थिएन अरे। अब त्यो यहाँनिर कुइना बाँधिएको छ भने त खानु सकिँदैन, त्यसै कारण त्यहाँनिर चाहिँ कसैले पनि खानु चाहिँ सकेको थिएन, एकदमै पिरमा थियो, भोकाइरहेको थियो, तर खानु सकेको थिएन। अब नर्क हेरिस्, अब स्वर्गमा हिँड भनेर स्वर्गमा लगेर जाँदाखेरि त्यस्तै सेम एकदमै गार्डनहरू, नदी नाला र मान्छेहरूको भिडमा खानु बसेकोमा चाहिँ त्यहाँनिर चाहिँ के गर्दै थिएछ भने हात त्यहाँ पनि बाँधिरहेको थियो, तर एकअर्काले अर्कोलाई खुवाइरहेको थियो। र त्यहाँनिर चाहिँ खुसी थियो सबैजना त्यो नर्कमा, किनभने आफैले आफै मात्रै खानु खोजिरहेको थियो, त्यसै कारण दुखी थियो। तर स्वर्गमा आएर चाहिँ अरूले एकअर्कामा खुवाउने एउटा मन भावना भएकोले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ सबै नै खुसी थिएछ अरे। त्यसरी नै हामी पनि यदि यस्तै जग्गालाई पनि फिल गरेर स्वर्गमा घुम्दैछु भनेर, स्वर्गमा जिरहेको छु भनेर सोच्यौँ र एकअर्कामा हेल्पफुल रह्यौँ भने हाम्रो जीवन नै स्वर्गमा बित्छ। अन्यथा हामीले सेल्फिस लाइफ बितायौँ, म मेरै लागि मात्रै गर्छु, आफ्नै लागि मात्रै गर्छु भन्यौँ भने यही नै नर्क हुन्छ। त्यसैले हामीले आपसमा मिलेर खुसी भएर जिउने प्रयास गर्नुपर्छ र जहाँ छ त्यसलाई नै स्वर्ग फिल गर्ने प्रयास गर्नुपर्छ। त्यसको लागि तपाईँले खालि 10 मिनट बिहान मेडिटेसन गर्नुहोस् र आधा घन्टा आफैसँग यसरी घुम्ने हिँड्ने प्रयास गर्नुहोस्, त्यसले तपाईँलाई अलगै फिल गराउँछ।
यो भिडियो राम्रो लाग्यो भने लाइक गरेर अरूलाई पनि सेयर गरिदिनुहोस् अनि आफ्नो प्रतिक्रिया अवश्य छोडिदिनुहोस्। बहुत बहुत धन्यवाद। तपाईँ खुसी रहनुहोस्, सुखी रहनुहोस्, तपाईँको जीवन स्वस्थ रहोस्।